नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्ति दिएकोमा विमति जनाएका छन्। मंगलबार एमाले केन्द्रीय कमिटिमा बोल्दै अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले 2087 सालमा 2/3 सहित संविधान संशोधन गरिने बताएका थिए। यो भनाइमा सत्ताघटक प्रमुख दल नेपाली कांग्रेसका महामन्त्री शर्माले विमति जनाएका हुन्। झापाको कचनकवलमा बुधबार भएको कार्यक्रममा बोल्दै महामन्त्री शर्माले प्रधानमन्त्री ओलीको 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने भनाइप्रति विमति राखेका हुन्। संविधान संशोधनको ढोका खोल्ने परामर्श भएको छ। 7 बुँदे समझदारीमा त्यो लेखिएको छ। संविधान संशोधन गरिरहँदा के हो नागरिकको अपेक्षा, के हो पार्टीका साथीहरूको अपेक्षा, गाउँको अपेक्षा के हो भन्ने विषयलाई अध्ययन गरेर ल्याउनुपर्छ उनले भने। प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले एमालेको बैठक हुँदै गर्दा भन्नुभएको संविधान संशोधन 2087मा हुन्छ भनेर भन्नु हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विनम्र राख्न चाहन्छु। उनले असार 17 गते कांग्रेस र एमाले बीच 7 बुँदे समझदारी हुँदा संविधान संशोधनको आवश्यकताको जगमा यसलाई पुनः मूल्याङ्कन गरेर संशोधन गर्ने भनिएको पनि बताएका छन्। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादीको सहभागिता भएन भने 2/3को गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू, उनले भने। अब प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिज्यूले हामी दुई मुख्य दलले सरकारमा रहेका बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। प्रधान महामन्त्री शर्माले सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर संविधान संशोधन गर्न जरुरी रहेको पनि बताएका छन्। 2087मै संविधान संशोधन गर्ने भए पनि कांग्रेस र एमालेको छलफलपछि मात्रै भन्न पाउने उनले भनेका छन्। बिना छलफल 2087मा संविधान संशोधन गर्छौँ भन्ने हक एमाले अध्यक्षलाई छैन, उहाँले भन्नुभएको छ। यस्तै दैलेखको पैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको हो। खानी तथा भूगर्भविदका अनुसार पुस 20 गते ड्रिलिङको काम सकिएसँगै दैलेखमा पेट्रोलियम भण्डार रहेको कुरा पुष्टि भएको हो। 4000 मिटर ड्रिलिङ गर्ने लक्ष्यसहित काम सुरु गरिएकोमा पुस 20 गते 4013 मिटर ड्रिलिङ गर्ने काम सम्पन्न भयो। खानी विभागका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले भने ड्रिलिङ गर्दा पेट्रोलियम पदार्थ अन्तर्गत प्राकृतिक ग्यासहरू भेटिएको छ, अर्थात् उक्त भूगर्भमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको छ। दैलेखमा लामो समयदेखि पेट्रोलियम खानी रहेको चर्चा हुँदै आएको थियो, तर ठोस अनुसन्धानको काम अगाडि बढेको थिएन। तर गत वैशाखदेखि भने चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा दैलेख जिल्लामा ड्रिलिङको काम सुरु गरेको थियो। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार ड्रिलिङ कार्य दोस्रो चरणको काम हो। यसअघि चीनका प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पहिचान गरेको थियो। सोही ठाउँमा गत वैशाखदेखि ड्रिलिङको काम सुरु गरेको हो। ड्रिलिङको काम सकिएसँगै अब तेस्रो चरणको काम सुरु भइरहेको छ। सन् 2019मा चीन सरकारसँग सम्झौता हुँदै यो कार्य 3 चरणमा सक्ने सम्झौता भएको थियो। तेस्रो चरणमा ड्रिलिङ गर्दा भेटिएका विभिन्न चट्टानका नमुनाहरूलाई प्रयोगशालामा परीक्षण गर्नुपर्ने हुन्छ। त्यसका लागि चिनिया प्राविधिक टोलीले चट्टानका नमुनाहरू सङ्कलन गरिसकेको छ। अब ती नमुनाहरूको प्रयोगशालामा थप परीक्षण गरेर चीनले नेपाललाई विस्तृत प्रतिवेदन दिनेछ। उक्त प्रतिवेदन प्राप्त भएपछि पेट्रोलियम पदार्थ कुन परिमाणमा छ भन्ने सम्भावित जानकारी प्राप्त हुन्छ। सोही आधारमा सरकारलाई आगामी कदम लिन सहज हुने त्रिपाठीले बताउनु भएको छ। सम्झौताको तेस्रो फेजमा नेपाल सरकारलाई चीन सरकारले विस्तृत प्रतिवेदन बुझाउने भन्ने छ। त्यसमै टेकेर सरकारले आगामी योजना अनुसार अघि बढ्न सक्छ, उनले भने। सम्झौताको अवधि आगामी फेब्रुअरी 28मा सकिँदैछ। त्यसैले 1-2 महिनाभित्रै प्रतिवेदन प्राप्त गर्छौँ भन्ने आशा छ। तर चीनबाट प्राप्त प्रतिवेदनबाट पेट्रोलियम पदार्थ उत्पादन गर्न मिल्ने नमिल्ने भन्ने थाहा हुँदैन। त्यसका लागि भण्डारको मूल्याङ्कन गर्नुपर्छ। त्यसले भण्डारमा कति मात्रामा ग्यास फ्लो भइरहेको छ भन्ने यकिन हुन्छ। यसरी ग्यासको मात्रा थाहा भएपछि उक्त स्रोतलाई व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्न मिल्ने नमिल्ने थाहा हुनेछ। यदि ठूलो मात्रामा ग्यासको परिणाम भेटिए त्यसलाई कसरी व्यावसायिक प्रयोजनमा ल्याउन सकिन्छ भन्ने प्रश्नमा त्रिपाठी भन्छन्, त्यसको अवस्था हाम्रो पेट्रोलियम ऐन र नियमावली विद्यमान छ। हामीले बोलपत्र मार्फत अन्तर्राष्ट्रिय लगानीकर्तालाई प्रोडक्सन सेयरिङ कन्ट्रक्सन अन्तर्गत जिम्मा दिन सक्छौँ। यी कुराहरूमा कानुनमा स्पष्ट भएको हुँदा खासै अन्यल हुन्छ भन्ने लाग्दैन। दैलेखमा पेट्रोलियम अन्वेषणको काम भइरहँदा कतिपयलाई कच्चा तेलको स्रोत नै भेटिएला भन्ने पनि लागेको थियो, तर प्राकृतिक ग्यास पनि पेट्रोलियम पदार्थ अन्तर्गत नै पर्ने त्रिपाठी बताउँछन्। पेट्रोलियम भन्ने बित्तिकै त्यसमा ग्यास र कच्चा तेल दुवै पर्छन्। कुनै ठाउँमा ग्यास र तेलको भण्डारण एकै ठाउँमा भेटिन्छ, कुनै ठाउँमा ग्यास र कुनैमा तेल मात्र पनि भेटिन्छ। उनले भने, अहिले हाम्रोमा ड्रिल गरेको ठाउँमा पनि तेलको सङ्केत भेटिएन, तर प्राकृतिक ग्यासहरू भेटिएका छन्। यस्ता प्राकृतिक ग्यासहरूलाई प्रयोग गर्न चलन विश्वव्यापी रूपमै बढेको उल्लेख गर्दै त्रिपाठीले वातावरणीय हिसाबले पनि यो फाइदाजनक रहेको बताएका छन्। प्राकृतिक ग्यासले तेलभन्दा कम वातावरण प्रदूषण गर्ने हुँदा यसलाई इन्धनका रूपमा पनि प्रयोग गर्न सकिने उनको भनाइ छ। हाम्रो भेटिएको प्राकृतिक ग्यासलाई प्रयोगमा ल्याउन धेरै विधिहरू छन्। धेरै देशले यसको प्रयोग पनि गरिरहेका छन्। त्यसैले ग्यास मात्र भेटियो, कच्चा तेल भेटिएन भनेर निराश हुनु पर्दैन, त्रिपाठीले भने। 2043 सालमा पनि मोरङको बाउनीमा पेट्रोलियम अन्वेषणका लागि ड्रिलिङ गर्ने काम भएको थियो। 3500 मिटर बढी ड्रिलिङ गर्दा पनि पेट्रोलियम पदार्थ पत्ता नलागेपछि काम रोकिएको थियो। त्यसपछि एकैचोटि अहिले दैलेखमा ड्रिलिङ गरिएको हो। दैलेखमा देखिएका सकारात्मक सङ्केतहरूले भने निकै आशा जगाएको उल्लेख गर्दै उनले भने, अहिलेसम्म दैलेखमा चुहावटहरू भेटिएको थियो, तर हाम्रो पेट्रोलियम पदार्थ छ छैन भन्ने अन्यल नै थियो। यो अन्वेषणले भने पेट्रोलियम भण्डार छ भन्ने पुष्टि भएको छ। यसले हामीलाई एक स्टेप अगाडि बढाएको छ। नेपालका लागि यो कोसे ढुङ्गा बन्न सक्ने उहाँले बताउनु भएको छ। यस्तै परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले विपिन जोशीको रिहाईका लागि पहल गरिदिन इजरायली सरकारलाई आग्रह गरेकी छन्। नेपालका लागि इजरायली राजदूत समुलिक एरी बासमार्फत परराष्ट्र मन्त्री राणाले इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी जोशीको रिहाईका लागि आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री राणासँग बिहिबार मन्त्रालयमा शिष्टाचार भेटका क्रममा राजदूत बाससँग राणाले विपिनलाई हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्न इजरायल सरकारसँग आग्रह गरेकी हुन्। हमास समूहले अपहरण गरी लगेका मध्ये 34 जनालाई रिहा गर्न लागेको भन्ने सूचना आइरहेका बेला यस विषयमा मन्त्री राणाले इजरायली राजदूतसँग जानकारी लिएकी हुन्। भेटका क्रममा राजदूत बासले हमासको नियन्त्रणमा रहेका वृद्धवृद्धा, महिला तथा बालबालिका समेतका नाजुक स्वास्थ्य अवस्था रहेका नागरिकहरूको रिहाईका लागि इजरायल सरकारले केही महिना अघि हमासलाई सूची पठाएको र पहिलो चरणमा उनीहरूलाई नियन्त्रण मुक्त गर्ने तयारी भएको भन्ने सूचना आएको जानकारी गराएका छन्। सन् 2023 को अक्टोबरमा इजरायली भूभागमा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपालीसहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेका थिए। त्यस लगत्तै उनीहरूले केही व्यक्तिलाई अपहरण गरी लगेकोमा विपिन जोशी पनि पर्छन्। उनीहरूमध्ये 34 जनालाई हमास समूहले मुक्त गर्न लागेको जनाएको छ।